Hello, welcome back to my channel. फेरि पनि हामी चाहिँ अब खाना खानु लागेको, म जस्तो खाना खान्छु त्यस्तै सधैँ हालिदिने गरेको छु। भिडियो पनि कति कन्टेन्ट पनि कहाँ कहाँ खोज्नु जाने साथीहरू। सो आज हाम्रो फिस फ्राई गरिएको छ, क्यारे गरियो भनौँ, फ्राई छ, रोस्ट छ यो फिसको। अनि त्यसपछि मलाई टाउको नखाने मान्छे टाउको नै पारेको रहेछु। सो अनि साग त छँदैछ, अनि यहीँ छँदैछ क्यारे नसिला, तिमी पनि हालेर खाऊ। हाम्रो चाहिँ सबैजना मिलेर यसरी खान्छौँ। छोरी पनि आएको छ अहिले। सो अब रमाइलो, मैले स्पेसल बनाएँ भने सबै एकैचोटि खानै सक्दिनँ। अनि खुर्सानी रहेछ, अनि खुर्सानी सोधिरह बहिनीले। दाल छँदैछ, अब खाइन्छ यसै गरी। ल अब यो माछा चाहिँ एकदमै खान मन चाहिँ लाग्छ, डर डर पनि लाग्छ, त्यो भएर जोगाएर खानुपर्छ। ल पहिलो गाँस, सबै कुरो थाहा छँदैछ क्यारे तपाईँहरूलाई। पानीको बदलामा चाहिँ हामी जहिले पनि दहीलाई मही फिटेर खाने गर्छौँ। साग मिठो लाग्छ, साग सब्जीको तेलमा तारेको खोर्सानी कस्तो मिठो। हामी फ्यामिली बसेर खान्छौँ, अनि मेरो मात्रै ऊ देखाएको क्या, क्लिप चाहिँ मेरो मात्रै बनाएको हो कि। सो यहाँनिर हामी गफ गर्दै पनि खाने गरेका छौँ नि त। फिसमा चाहिँ फेरि झोल खाने हो भने यस्तो रातो दालै हो क्या, कालो दाल मिठो हुँदैन र आएको मासुमा कालो दाल। लेमन पनि रहेछ। हामी तिनजना बसेर खाना खाएको अनि गफ गर्दै खाने हो। साथीहरू, मैले स्पेसल बनाएर डेकोरेट गरेर मुकबाङ गरेर सक्दिनँ। यसो अब कन्टिन्यू कन्ट्याक्टमा रहनको लागि भए पनि यसो आफूले खाएको नर्मल खानाहरू भिडियो बनाउँदै हाल्ने गरेको छु। मिठो भएको छ, मिठो भएको छ। माछा पनि बेस्सै हो मेरो त। माछा खाऊ, थप्दै खाने हो यो माछा।
मुङको दाल कस्तो मजाले झानेको, कति मिठो। मिठो त लाग्छ साथीहरू। माछा मजाले अरू सरसर सारेर खाएको देख्छु हामी त मिठो हुन्छ, डर चाहिँ लाग्ने क्या। पेपर नलिई बसेर पेटा खायो कस्तो मिठो माछा खाने आरामले। अब 1 किलो लियो भने आनन्द तिनजनालाई छानी छानी। कहिले कहिले ग्रेभी बनाएर खान्छौँ। अस्तिको पालामा ग्रेभी, आज चाहिँ रोस्ट ग्रेभी खान्थ्यो, आज दाल पकाएर। 5 पिस खाएँ कि मैले गाइस, हेर्नु है यो कस्तो खाना मन लागेको थियो। बहिनी र अरू अरू खाना बनाइरहेको थिएँ, तयार बनाएर त याद आइहाल्यो, माछा लिएर खाइदिउँ भनेको त अनि बिचरा बहिनीले गएर फ्राई गरेर पकायो। अहिले बिस्तारै बिस्तारै खानुपर्ने चिज हो यो, यसरी खानु। आमा गाइस, मैले त 5 पिस खाएँ फ्राई फिस पनि। यो दाल त मिठो छ, यसो दाल खानु पर्यो नानी। ल गाइस, मैले त 5 पिस फिस रोस्ट खाएँ। अनि त्यसपछि दाल मिठो नमिठो थियो, अब साग पनि एकदमै धेरै, अनि हरियो खोर्सानी चट्टा भक्तपुरबाट लिएको, त्यो ओरिजिनल होला, त्यहाँ बोटबाट लिएको, अकाबारी होइन, त्यही पनि खाइयो, मजाले खायो, पेट खायो, मिठो भयो। अनि अन्तिमसम्म हेरिदिनु भएको लागि धेरै धेरै धन्यवाद। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ मेरो च्यानललाई लाइक सब्सक्राइब सेयर पनि गरिदिनु होला। धन्यवाद, बाई।